मय छ। नेपालका प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूको 73औं जन्मोत्सव भव्य रूपमा मनाइँदैछ। यस अवसरमा झापावासीद्वारा विविध धार्मिक, सांस्कृतिक तथा वातावरणीय कार्यक्रमहरूको आयोजना गरिएको छ।
कति बेर लाग्छ?
बिहान धनुषकोटी धाममा अष्टचिरञ्जीवीको पूजा तथा हवन कार्यक्रम सम्पन्न भएको छ। यस पवित्र अनुष्ठानले दीर्घायु, सुख, शान्ति तथा समृद्धिको कामना गर्दै सम्माननीय प्रधानमन्त्रीले देख्नुभएको सुखी नेपाली समृद्ध नेपालको सपना उहाँकै कार्यकालमा पुरा हुने समेत कामना गरिएको छ।
तथा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको संयुक्त तत्वावधानमा भगवान देवाधिदेव श्री महादेवको सान्निध्यमा श्रीमद् भागवत महापुराण सप्ताह, ज्ञान महायज्ञ, धान्याचल महायज्ञ, तुलादान समेतका विविध कार्यक्रमहरू सञ्चालन गरिकन यहाँ कार्यक्रम सम्पन्न भइरहेको अवस्था रहेको छ। आज चौथो दिनको कार्यक्रम हामीले यहाँ अगाडि बढाइरहेका छौँ र आजको यही पावन क्षणमा नेपालका सर्वोच्च आसनमा, सर्वोच्च स्थानमा पदासीन हुनुभएका कार्यकारी अधिकार प्राप्त सम्माननीय प्रधान यहाँ उपस्थित हुनुहुने श्रद्धेय भक्तजनहरू,
यसपछि सोही स्थानमा अखण्ड दीपसहित 73 दीप प्रज्वलन गरिएको छ।
ॐ स्थिरो भव विभ्रङ्गासु भव वज्रवन्न पृथुर्भव सुखदस्तमनेः
उज्यालोको प्रतीक यी दीपहरूले समृद्धि, शान्ति र उज्जवल भविष्यको कामना गर्दै वातावरणलाई
शिव
पुरीखवाहनः।
दिव्यता प्रदान गरेका छन्।
शताक्षी नगरपालिकाका श्रद्धेय उपप्रमुख श्री नरमाया कार्कीज्यू, त्यसै गरेर नेकपा एमाले कन्काई अध्यक्ष श्री गोकर्ण प्रसाद ओझाज्यू लगायत यहाँ विभिन्न व्यक्तित्वहरू पाल्नु भएको छ।
शुभं भवतु कल्याण।
श्री धनबहादुर थेवे शिव शताक्षी नगरपालिका वार्ड नम्बर 9, श्री रविन्द्र लम्साल कन्काई नगरपालिका वार्ड नम्बर 3, यसै गरेर कन्काई नगरपालिका वार्ड नम्बर 4 का सदस्य एवं कार्यपालिका सदस्य श्री लक्ष्मी कटवाल समेत यहाँ पाल्नु भएको छ। यहाँहरू सबैलाई पालै पालो दीप प्रज्वलन गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा
देवानामसि भण्डितमगं षष्टितमं पप्रितमं जुष्टतमं देवभूतमं माधुपम् आक्रपयामि। आवाहितेभ्यो सर्वेभ्यो देवेभ्यो नमः। दीप प्रज्वालनं। यो सरकारी।
दीप प्रज्वलनको लागि नेपाल समाजसेवी, राजनेता लगायत स्थानीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ र यस प्रकारको यो महान कार्यमा प्रधानमन्त्रीज्यूलाई हामीले शुभ जन्मदिनको शुभेच्छा व्यक्त गर्न पाउँदा हामी अत्यन्त हर्षित भएका छौँ। यही अवसरमा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण विद्यार्थी बटुकहरूबाट वैदिक मन्त्रोच्चारण स्वस्ति वाचन गरेर शुभेच्छा दिनका लागि म हार्दिक अनुरोध गर्दछु र यसको लागि आरम्भ हुन लागिरहेको छ। श्री कृष्ण कुशलं करोतु भवतां दाता प्रजानां सुखं निर्विघ्नं गणनायकः प्रतिदिनं भानो प्रतापोदयं शम्भोस्ते धनधान्य कीर्तिमतुलं दुर्गारिनाशं सदा गंगा ते खलु पापः निशिदिनं लक्ष्मी सदा विवाह गर्ने अवसर प्राप्त गर्नुभएका सम्माननीय खड्ग प्रसाद ओली, केपी शर्मा ओलीज्यू का आगामी दिनहरू अत्यन्त सुखद रहन्।
यसै अवसरमा वातावरण संरक्षण र हरियाली प्रवर्धनका लागि विभिन्न स्थानमा 73 73वटा बहुमूल्य जातका बिरुवाहरू रोप्ने वृक्षारोपण कार्यक्रम सञ्चालन गरिएको छ। सो क्षेत्रलाई केपी ओलीको सम्मान स्वरूप जन्मोत्सव पार्क निर्माण गर्ने घोषणा गरिएको छ। हरियाली नेपाल निर्माण गर्ने दिशामा यो एक महत्त्वपूर्ण योगदान हुनेछ। आजको दिन मात्र होइन, यस जन्मोत्सवले सम्पूर्ण राष्ट्रका लागि एक प्रेरणादायी सन्देश प्रवाह गर्न सकोस् भन्ने हाम्रो शुभेच्छा।
जन्मोत्सवको यस विशेष।